साथीहरू, एसईई कम्प्युटरको च्याप्टर 7 मा तपाईलाई स्वागत छ। यहाँ हामीले कम्प्युटर नम्बर सिस्टमको बारेमा कुरा गर्छौँ र साथीहरू, यहाँ मैले तपाईलाई एकदमै सजिलो तरिकाले कसरी नम्बरलाई कन्भर्ट गर्ने र एक्जामको प्रोस्पेक्टिभले पनि एकदमै इम्पोर्टेन्ट कुरा सिकाउँछु। र तपाईले यहाँ बुझ्नुपर्ने कुरा के रहेको छ भन्दाखेरि तपाईले भिडियो हेरेर मात्र बुझ्नु हुँदैन। जब तपाईले कपी लिएर अगाडि बस्नुहुन्छ तब मात्र बुझ्नुहुन्छ। भिडियो मात्र हेरेर कसैले पनि बुझ्दैन, किनकि यहाँको कुराहरू तपाईले हेरेर बुझ्ने भए त भइ नै हाल्थ्यो। कपी लिएर चाहिँ बस्नुहोला, तपाईले एकदमै राम्रोसँग बुझ्न सक्नुहुन्छ र मैले गरेको कामलाई तपाईले पनि गर्नुभयो भने अझ तपाईले दोब्बर फास्ट बुझ्न सक्नुहुन्छ। र नम्बर सिस्टममा चारवटा नम्बर सिस्टम रहेको छ। नम्बर 1 मा रहेको छ बाइनेरी नम्बर सिस्टम, नम्बर 2 मा रहेको छ अक्टल नम्बर सिस्टम, नम्बर 3 मा डेसिमल नम्बर सिस्टम र नम्बर 4 मा तपाईको हेक्साडेसिमल नम्बर सिस्टम रहेको छ। र बाइनेरी नम्बर सिस्टमको बेस कति हुन्छ त? बाइनेरी नम्बर सिस्टमको बेस जहिले पनि 2 हुन्छ, अक्टल नम्बर सिस्टमको बेस जहिले पनि 8 हुन्छ, डेसिमल नम्बर सिस्टम हामीले युज गर्ने हो 10 हुन्छ र हेक्साडेसिमल नम्बर सिस्टमको बेस चाहिँ 16 हुन्छ। र बेस 2 हुन्छ भनेपछि भ्यालु चाहिँ तपाईले -1 गरेर लेख्दा हुन्छ। 2 - 1 गर्दाखेरि 0 र 1 पर्छ है, 0 र 1 मात्र पर्छ। अब अक्टल नम्बर सिस्टममा चाहिँ 0 पर्ने भयो, तपाईको 8 - 1 गर्दाखेरि 0 1 पर्ने भयो, अनि त्यस्तै गरेर 0, 1 गरौँ, अनि 2 पनि पर्ने भयो, 3 पनि पर्ने भयो, 4 पनि पर्ने भयो, 5 पनि पर्ने भयो, 6 पनि पर्ने भयो, 7 पनि पर्ने भयो, तर 8 चाहिँ पर्ने भएन। र डेसिमलको लागि तपाईको 0 देखि 9 सम्म सबै कुराहरू पर्ने भयो, 0 to 9। अनि त्यस्तै गरेर हेक्साडेसिमलमा चाहिँ 0 to 9 पर्ने भयो, तर 10 भनेको चाहिँ हेक्साडेसिमलमा A हुन्छ, A to F पनि पर्छ है, 0 to 9 अनि A to F। र मैले चाहिँ तपाईको लागि भनेर एउटा चार्ट बनाएको छु, यो चार्ट तपाईले हेर्न सक्नुहुन्छ। र यो चार्ट हेर्नुभन्दा अगाडि पनि म एक्जाममा कहिलेकाहीँ what is binary number system, what is octal number system भनेर सोध्न सक्छ। तपाईले त्यसको लागि के गर्ने त? बाइनेरी नम्बर सिस्टमको डेफिनेसन आयो भने तपाईले the number system which have base 2 and having value 0 or 1 is called binary number system भन्न सक्नुहुन्छ। अक्टल नम्बर सिस्टमको पनि सेम त्यही रहेको छ, the number system which have base 8 and having value 0 to 7 is called octal number system. Decimal number सिस्टमको पनि the number system which base is 10 and having value 0 to 9 is called decimal number system. Hexadecimal number सिस्टममा पनि the number which have base 16 and having value 0 to 9 and A to F is called hexadecimal number system भनेर भन्न सक्नुहुन्छ। र साथीहरू, मैले तपाईको लागि भनेर एउटा चार्ट बनाएको छु। यहाँ चाहिँ डेसिमल नम्बर सिस्टमलाई चाहिँ 0 to 15 सम्म दिएको छु र साथमा चाहिँ यसलाई बाइनेरीमा, अक्टलमा, हेक्साडेसिमलमा कन्भर्ट गराएको छु। अब बाइनेरीमा त डेसिमलमा 0 छ भने सबैमा 0 हुन्छ, चाहे त्यो बाइनेरीमा होस्, अक्टलमा होस्, हेक्साडेसिमलमा। 1 पनि तपाईको सबैमा 1 हुन्छ। अब किनकि 0 र 1 चाहिँ सबैमा सेम रहेको छ, तपाईले देख्न सक्नुहुन्छ। जब 2 मा जान्छ तब मामला गडबड हुन्छ है। 2 चाहिँ बाइनेरीले एक्सेप्ट गर्दैन, बाइनेरीले 0 र 1 मात्र एक्सेप्ट गर्छ भनेपछि 2 पनि एक्सेप्ट गर्दैन, 3 पनि एक्सेप्ट गर्दैन, 4 पनि एक्सेप्ट गर्दैन, अनि 5 पनि गर्दैन, 6 पनि गर्दैन, 7 पनि गर्दैन, 8 पनि गर्दैन, 9 पनि गर्दैन र 1 0 चाहिँ एक्सेप्ट गर्छ, 10 चाहिँ है। र यहाँ चाहिँ डाइरेक्ट चाहिँ तपाईले त्यही भएर 1 0 लेख्नुपर्ने हुन्छ है। अब तपाईको एक्सेप्ट नगर्ने भएकै कारणले गर्दा हो है। र अब हाम्रो अरू अक्टलले पनि गर्छ, हेक्साडेसिमलले पनि गर्छ। अक्टलले कहिलेसम्म गर्छ त? अक्टलले तपाईको 7 सम्म चाहिँ गर्छ है, अनि हेक्साडेसिमलले 9 सम्म चाहिँ गर्छ। भनेपछि तपाईले यहाँ 7 सम्म चाहिँ अक्टल र हेक्साडेसिमलमा केही चेन्ज भएको चाहिँ देख्नु हुँदैन है, अझ हेक्साडेसिमलमा त 9 सम्म देख्नु हुँदैन। र अब चाहिँ हामी 1 बाइनेरी डेसिमलमा 1 भनेको चाहिँ बाइनेरीमा 1, डेसिमलमा 2 भनेको 10, त्यस्तै गरेर 3 भनेको 1 1, 4 भनेको 1 0 0, 5 भनेको 1 0 1, 6 भनेको 1 1 1 0, 7 भनेको 1 1 1 र यहाँ चाहिँ यति 7 भनेको 1 1 1 यति चेन्ज छ र 7 7 चाहिँ जस्ताको तस्तै छ। अब 8 मा गइसकेपछि तपाईको यहाँ चाहिँ अक्टल भनेको कति भयो त? 10 भयो है, किनकि 9 चाहिँ यसले एक्सेप्ट गर्दैन, 8 पनि एक्सेप्ट गर्दैन। र साथीहरू, अब 9 सम्म पुगिसकेपछि हेक्साडेसिमल पनि के भएको छ त? हेक्साडेसिमल पनि 10 मा चाहिँ ए पुगेको छ र त्यसै गरेर 15 मा चाहिँ एफ पुगेको छ। तपाईले यो चार्टबाट धेरै कुरा सिक्न सक्नुहुन्छ। तपाईले यो चार्टलाई बारम्बार प्र्याक्टिस गर्नुहोस्, सक्नुहुन्छ भने आफैले नम्बर सिस्टम बनाउन कोसिस गर्नुहोस्, सक्नु हुँदैन भने तपाईले अब यसलाई कसरी हुन्छ याद गर्ने कोसिस गर्नुहोस्। र अब केस नम्बर 1 मा यदि तपाईले अब हामी नम्बर सिस्टम कन्भर्जनमा छौँ, डेसिमललाई अरूमा कन्भर्ट गर्दै हुनुहुन्छ भने तपाईले डिभाइड गर्ने भनेर मात्र बुझ्नुहोस्, अरू केही बुझ्नु पर्दैन। डेसिमललाई बाइनेरीमा कन्भर्ट गर्दै हुनुहुन्छ भने डिभाइड बाई 2 गर्नुहोस्, डेसिमललाई अक्टलमा कन्भर्ट गर्दै हुनुहुन्छ भने डिभाइड बाई 8 गर्नुहोस्, डेसिमललाई तपाईले केमा भन्दाखेरि चाहिँ हेक्साडेसिमलमा कन्भर्ट गर्दै हुनुहुन्छ भने डिभाइड बाई 16 गर्नुहोस्। म चाहिँ तपाईलाई यो सबैलाई हटाएर यो कसरी गर्ने भनेर पनि देखाउँछु, जुन तपाईले यहाँ देख्न सक्नुहुन्छ। Let me delete all this है, किनकि तपाईलाई पनि बुझाउनु छ। र यो स्ट्रक्चर चाहिँ अगाडि रेडी भइसकेको छ। सबैभन्दा पहिला चाहिँ तपाईले यो 104 लाई चाहिँ 2 ले डिभाइड गर्नुहोस्। 2 कति जा 104 हुन्छ है। हाम्रो क्वेसन के रहेको छ भन्दाखेरि चाहिँ 104 बेस 10 हो, डेसिमलमा 104 लाई चाहिँ बाइनेरीमा कन्भर्ट गर्ने। यो 104 लाई 2 ले डिभाइड गर्ने बेलामा कति हुन्छ? कति हुन्छ? 52। 2 52 जा कति हुन्छ? 104 हुन्छ। भनेपछि यसको रिमाइन्डर आउँछ 0 है। अनि 2 कति जा 52 हुन्छ? 2 26 जा 52 हुन्छ, यसको रिमाइन्डर पनि 0 आउँछ। 2 13 जा 26 हुन्छ, रिमाइन्डर 0 आउँछ। अब त्यस्तै गरेर 2 6 जा 12 हुन्छ, रिमाइन्डर भनेको 1 आउँछ, किनकि 1 क्यारी ओभर भयो। र 2 3 जा 6 हुन्छ, रिमाइन्डर आउँछ 0। अब चाहिँ 2 1 जा 2 हुन्छ, रिमाइन्डर आउँछ तपाईको 2 1 जा 2, रिमाइन्डर आउँछ 1 है। र हाम्रो यो रिमाइन्डर आएको छ, रिमाइन्डर यो पनि हो है, यो सँगसँगै यो पनि हो। र अब हामीले के गर्छौँ त, अब हामीले यो जुन छ, यो जुन मैले सिलेक्ट गरेको छु, जुन पनि तपाईले देख्न सक्नुहुन्छ, यसलाई अलिकति स्टाइल पनि मिलाऊ। र यो जुन मैले सिलेक्ट गरेको रिमाइन्डरहरू छ, तपाईले लास्टबाट लेख्दै जानुहोस्। सबैभन्दा पहिला चाहिँ यो 1 लाई लेख्नुहोस् है, सबैभन्दा पहिला 1 लाई लेख्नुहोस्, त्यसपछि यो 1 लाई लेख्नुहोस् 1 1, अनि त्यसपछि यो 0 लाई लेख्नुहोस् 0, त्यसपछि यो 1 लाई लेख्नुहोस् 1, अनि 0 0 0। र साथीहरू यसरी तपाईले डेसिमललाई बाइनेरीमा कन्भर्ट गर्न सक्नुहुन्छ। अक्टलमा लैजान चाहनुहुन्छ भने पनि डिभाइड बाई 8 गर्ने हो, सजिलो छ। हेक्साडेसिमलमा तपाईले हेक्साडेसिमलमा लैजान चाहनुहुन्छ भने डिभाइड बाई 16 गर्ने हो, एकदमै सजिलो छ। कुनै पनि समस्या भयो भने तल कमेन्ट बक्समा मलाई जति बेला पनि सोध्न सक्नुहुन्छ, म तपाईको क्वेसनको एन्सर दिन एकदम तयार छु। र साथीहरू अब हामी जान्छौँ केस टूमा। केस टूमा चाहिँ अरूलाई डेसिमललाई अरूमा कन्भर्ट गर्नु पर्यो भने डिभाइड गर्नु पर्यो, अरूलाई डेसिमलमा कन्भर्ट गर्नु पर्यो भने मल्टिप्लाई गर्नु पर्यो। अब तपाईले बाइनेरीलाई डेसिमलमा लैजानु हुन्छ भने चाहिँ मल्टिप्लाई बाई 2 गर्नु पर्यो, अक्टललाई डेसिमलमा लैजाँदै हुनुहुन्छ भने मल्टिप्लाई बाई 8 गर्नु पर्यो, अनि हेक्साडेसिमललाई डेसिमलमा लैजाँदै हुनुहुन्छ भने चाहिँ मल्टिप्लाई बाई 16 गर्नु पर्यो। अब चाहिँ म तपाईलाई यहाँ चाहिँ यो 11101 बेस 2 लाई चाहिँ what base 10 डेसिमलमा लैजाँदैछु। त्यसको लागि सबैभन्दा पहिला तपाईले यसको यो 1 भनेको कुन चाहिँ पोजिसनमा छ भन्दाखेरि यो 0 पोजिसनमा छ है। यता तपाईले राइट साइडबाट सुरु गर्नुहोस्, यो भनेको 0 पोजिसनमा छ, यो भनेको 1 पोजिसनमा छ, यो भनेको चाहिँ 2 पोजिसनमा छ, अनि यो भनेको 3 पोजिसनमा छ, अनि यो भनेको चाहिँ 4 पोजिसनमा छ। भनेपछि हाम्रो टोटल पोजिसन 4 वटा छ। भनेपछि तपाईले 1 इन्टु 2 को पावर 4 गर्नुपर्ने भयो, अनि यो 1 इन्टु 2 को पावर कति गर्नुपर्ने भयो? 3 गर्नुपर्ने भयो। यो 1 इन्टु 2 को पावर 2 गर्नुपर्ने भयो, 0 इन्टु 2 को पावर 1 गर्नुपर्ने भयो, अनि यो लास्टको 1 इन्टु 2 को पावर कति गर्नुपर्ने भयो? 0 गर्नुपर्ने भयो, जुन तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो 1 इन्टु 2 को पावर 0 गरेको छु, जुन चाहिँ यो लास्टको राइट साइडको 1 आएको छ, र 0 इन्टु 2 को पावर 1 गरेको छु, त्यो 0 चाहिँ यो 0 हो है। त्यस्तै गरेर तपाईले जति नम्बर भए पनि यो यहाँ 0 1 2 3 त्यसरी लैजान सक्नुहुन्छ, होइन भने चाहिँ त्यसरी मल्टिप्लाई नै गर्ने हो। र अब हाम्रो यति चाहिँ सोलुसन निक्लिसकेको छ। 1 इन्टु 2 को पावर 4 यो कति हुन्छ होला त? अब तपाईले हिसाब गर्ने अनि लेख्ने हो। अब 1 इन्टु 2 को पावर 4 भनेको 16 हुन्छ, अनि त्यो पछि चाहिँ प्लस लेखु, त्यो पछि चाहिँ 1 इन्टु 2 को पावर 3 कति हुन्छ? 8 हुन्छ, अनि त्यो पछि चाहिँ 1 इन्टु 2 को पावर 2 4 हुन्छ, अनि 0ले जतिलाई मल्टिप्लाई गर्दा पनि 0 हुन्छ, अनि लास्टमा रहेको छ 1 इन्टु 2 को पावर 0, 2 को पावर 0 भनेको 1, 1 इन्टु 1 भनेको 1। र अब म यसको एन्सर कति आउँछ होला त? यसको एन्सर आउँछ 29। यसको एन्सर चाहिँ 29 आएको छ, जुन तपाईले यहाँ देख्न सक्नुहुन्छ। र साथीहरू यसरी तपाईले कन्भर्ट गर्न सक्नुहुन्छ र हाम्रो एन्सर पनि आएको छ। र एन्सर कति आएको छ त? एन्सर 29 आएको छ। यो भनेको चाहिँ डेसिमलमा 29 हुन्छ भनेर एन्सरमा लेख्न सक्नुहुन्छ। र साथीहरू मैले यहाँ अलिकति यो जुन चाहिँ तपाईलाई बुझाउने भनेर रफ तरिकाले गरेको छु, तपाईले एक्जाममा चाहिँ अलिकति ल्याङ्ग्वेज पुरा गरेर पनि लेख्नुहोला, तपाईलाई सजिलो हुन्छ। र केस 3 रहेको छ। अब हामीले बाइनेरीलाई अक्टलमा लैजानु पर्यो भने के गर्ने? बाइनेरी नम्बर सिस्टम यहाँ छ, तपाईको यहाँ दिएको छ 101 अनि 011 00 भनेर दिएको छ। यसलाई चाहिँ अक्टलमा लैजानु पर्यो। यसको लागि के गर्ने? यदि तपाईले बाइनेरीलाई अक्टलमा लैजान चाहनुहुन्छ भने चाहिँ यो राइट साइडबाट तिनटा तिनटा ग्रुपमा डिभाइड गर्नुहोस्। भनेको यो 100 भनेर एक ठाउँमा डिभाइड भएको छ जुन तल देख्न सक्नुहुन्छ, र यो 101 भनेर एक ठाउँमा डिभाइड भएको छ, यो पनि तल देख्न सक्नुहुन्छ, र यहाँ चाहिँ 10 मात्र बाँकी छ। अब तिनटामा डिभाइड गर्ने भनेपछि चाहिँ अगाडि तपाईले 0 पनि थप्नुपर्छ, त्यही भएर 0 1 0 1 0 1 1 0 0 यहाँ भएको छ। र साथीहरू 0 1 0 भनेको कति हो? हामीले अगाडि नै इन्ट्रोमा गरिसकेका छौँ। 0 1 0 र यो भनेको एउटै हो, अगाडि 0 को भ्यालु हुँदैन। र 0 1 0 भनेको चाहिँ 2 हो। भनेपछि हामीले यहाँ चाहिँ 0 1 0 को ठाउँमा 2 लेखेका छौँ। त्यस्तै गरेर 1 0 1 भनेको 5 हो, 1 0 0 भनेको 4 हो। भनेपछि 2 5 4 आएको छ। र अब यो 2 5 4 केमा आएको छ? 2 5 4 चाहिँ डेसिमलमा आएको छ। डेसिमलमा 2 भनेको तपाईको अक्टलमा पनि 2 हुन्छ, अनि अब डेसिमलमा 5 भनेको अक्टलमा पनि 5 हुन्छ, डेसिमलमा 4 भनेको अक्टलमा पनि 4 हुन्छ, किनकि अक्टलले 7 सम्मको भ्यालुहरू जस्ताको जस्तै लिन्छ। र 2 5 4 आएको छ। अब हाम्रो यो क्वेसनको एन्सर चाहिँ 2 5 4 बेस 8 हो, जुन चाहिँ अक्टल नम्बर सिस्टममा कन्भर्ट गरेका छौँ हामीले। र अक्टल टु बाइनेरी, अक्टललाई बाइनेरीमा लैजानु पर्यो भने के गर्ने? त्यसको लागि हामीले 1 2 6 लाई बाइनेरीमा लैजाँदैछौँ। सबैभन्दा पहिला चाहिँ तपाईले यो सुरुमा तिनटा डिजिटको बिटमा चाहिँ डिभाइड गर्नुहोला। सबैभन्दा पहिला चाहिँ यो 1 भनेको चाहिँ कति हुन्छ? 0 0 1 हुन्छ। अनि यो 2 भनेको चाहिँ कति हुन्छ? 0 1 0 हुन्छ। 6 भनेको चाहिँ 1 1 0 हुन्छ। अब हाम्रो बाइनेरीमा आइसकेको छ। यो सबै बाइनेरीलाई तपाईले मिक्सअप गर्नुभयो भने चाहिँ हाम्रो बाइनेरी नम्बर आएको छ र अक्टललाई चाहिँ तपाईले यसरी बाइनेरीमा कन्भर्ट गर्न सक्नुहुन्छ। र साथीहरू अर्को कुरा रहेको छ बाइनेरी टु हेक्साडेसिमल। तपाईले बाइनेरी नम्बर सिस्टमलाई हेक्साडेसिमलमा कसरी कन्भर्ट गर्न सक्नुहुन्छ, त्यसको लागि पनि तरिका एकदमै सजिलो रहेको छ। यहाँ मैले बाइनेरी नम्बर सिस्टम लेखेको छु, यसको चाहिँ हेक्साडेसिमलमा कन्भर्ट गर्नु पर्यो। सबैभन्दा पहिला चाहिँ तपाईले चारवटा डिभाइड गर्नुहोस् राइट साइडबाट। राइट साइडबाट यो एउटा भयो पेयर भयो, यो दुईटा पेयर भयो, अनि यो तिनटा पेयर भयो, ठ्याक्कै मिलेको पेयर छ। भनेपछि 1 0 0 0 1 0 1 0 1 0 1 0। र यसलाई चाहिँ तपाईले सबैभन्दा पहिला डेसिमलमा कन्भर्ट गर्नुहोस्। डेसिमलमा कन्भर्ट गरिसकेपछि एन्सर के आयो त? एन्सर आयो अब यो 1 0 0 0 भनेको चाहिँ 8 हो, अनि 1 0 1 0 भनेको 10 हो, 1 0 1 0 भनेको पनि 10 हो। र अब यो 8 भनेको चाहिँ केमा, यो 8 केमा आयो? डेसिमलमा आयो। अब हामीले यसलाई हेक्साडेसिमलमा लैजानु छ। यो 8 भनेको चाहिँ हेक्साडेसिमलमा पनि 8 नै हुन्छ, 10 भनेको चाहिँ ए हुन्छ, 10 भनेको चाहिँ ए हुन्छ। यसरी चाहिँ हामीले बाइनेरीलाई हेक्साडेसिमलमा कन्भर्ट गर्न सक्छौँ। र साथीहरू हेक्साडेसिमललाई बाइनेरीमा लैजानु पर्यो भने के गर्ने? एउटा निकै राम्रो एक्जाम्पल CAFE क्याफेको एक्जाम्पल लिएर आएको छु मैले। क्याफेको C भनेको कति हुन्छ? 12 हुन्छ। A भनेको कति हुन्छ? 10 हुन्छ। F भनेको कति हुन्छ? 15 हुन्छ। अनि E भनेको कति हुन्छ? 14 हुन्छ। अब यो 12 भनेको मैले 1100 लेखेको छु, 10 भनेको 1010 लेखेको छु, 15 भनेको 1111 लेखेको छु, अनि 14 भनेको चाहिँ 1110 लेखेको छु है। अनि त्यो पछि चाहिँ मैले सबैलाई मिक्सअप गरेको छु। अनि मिक्सअप गरेर तपाईले यो क्याफे बेस 16 लाई चाहिँ कसरी हुन्छ बाइनेरीमा लैजान सक्नुहुन्छ। यदि तपाईले बुझ्नु भएको छैन भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला, म तपाईलाई बुझाउने कोसिस गर्नेछु फर्दर है। र अब चाहिँ हामीले अक्टललाई हेक्साडेसिमलमा लैजानु पर्यो। अक्टललाई हेक्साडेसिमलमा लैजानु पर्यो भने सबैभन्दा पहिला चाहिँ तपाईले यो अक्टल नम्बरको एक्जाम्पल जुन 3 4 2 दिएको छ त्यसलाई चाहिँ यो 3 लाई चाहिँ केमा लैजानुस् भन्दाखेरि बाइनेरीमा लैजानुस्। 0 0 1 र 3 पेयरको बाइनेरी हुनु पर्यो, अरू 4 पेयरको भएर भएन। र 4 लाई पनि बाइनेरीमा लैजानुस् 1 0 0, 2 लाई चाहिँ बाइनेरीमा लैजानुस् 0 1 0। र यसरी चाहिँ सबै बाइनेरीलाई मिक्सअप गरिदिनुस्। र यो बाइनेरीलाई फेरि राइट साइडबाट 4 डिजिटको कोडमा चाहिँ कन्भर्ट गर्नुहोस् है।
र हाम्रो चाहिँ अगाडिको 4 डिजिट है, अगाडिको 4 डिजिट यो आएको छ 0010 यहाँ लेखेको छु मैले, अनि चाहिँ 1110 चाहिँ यो पछाडिको 4 डिजिट चाहिँ यहाँ काम लागेको छ, यहाँ लेखेको छु। र साथीहरू अब तपाईले यसलाई चाहिँ यो बाइनेरीलाई चाहिँ हेक्सामा कन्भर्ट गर्न सक्नुहुन्छ। 1110 भनेको 14 हो, 1010 भनेको 2 हो र E2 answer आएको छ। यसरी तपाईले अक्टललाई हेक्साडेसिमलमा कन्भर्ट गर्न सक्नुहुन्छ। र साथीहरू हेक्साडेसिमललाई अक्टलमा कन्भर्ट गर्नु पर्यो भने यहाँ 1 BC को एक्जाम्पल छ, 1 BC base 16 है, 1 BC base 16, यसलाई चाहिँ मिलाइहालौँ, what base 8। र अब चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईले यो 1 BC यो 1 लाई चाहिँ चारवटा डिजिटमा कन्भर्ट गरिहाल्नुहोस् है। तपाईले चाहिँ 1 भनेको 001 हुन्छ, 0001, अनि चाहिँ बी भनेको चाहिँ 1011, बी भनेको चाहिँ तपाईको ए भनेको 10 हो, बी भनेको 11 हो, सी भनेको त 12 भयो, 1100 भयो। र अब यो सबैलाई मिक्सअप गरिदिनुस्। मिक्सअप गरिसकेपछि यो राइट साइडबाट तपाईले तिनटा तिनटा डिजिट लिनुस्। यहाँ चाहिँ 100 लिएको छु, अनि यहाँ चाहिँ 111 लिएको छु, अनि यहाँ चाहिँ 110 लिएको छु र यो तिनटा डिजिट सेपरेट गरेर राख्नुस्। यो 110 भनेको चाहिँ तपाईको 6 हुन्छ, यो 111 भनेको चाहिँ 7 हुन्छ, अनि तपाईको 100 भनेको चाहिँ 4 हुन्छ र एन्सर आएको छ 674। यसरी तपाईले हेक्साडेसिमललाई अक्टलमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ। र साथीहरू अब हामीले एउटा सिम्पल क्यालकुलेसनको कुरा गर्छौँ। यो हामीलाई बाइनेरीमा चाहिँ एडिसन कसरी गर्ने भनेर त्यसको बारेमा कुरा गर्छौँ। यहाँ चाहिँ 1101 छ, यसलाई चाहिँ 1011 मा कसरी कन्भर्ट गर्ने। 1101 लाई चाहिँ 1 यो दुईटामा एडिसन गर्ने पर्ने कुरा छ। यो ए भनेको एडिसन हो, यो एस भनेको सबट्र्याक्सन हो। र एडिसन गर्ने बेलामा तपाईले अगाडिको यो 1 यो 1 र यो 1 लाई एड गर्नुहोस्, त्यति बेला चाहिँ 10 आउँछ। बाइनेरीमा 1 + 1 2 हुँदैन, 1 + 1 10 हुन्छ, 10 भएको छ। र यहाँ चाहिँ क्यारी ओभर पनि आएको छ, क्यारी ओभर चाहिँ यहाँ आउँछ भनेको चाहिँ यो 1 र यहाँ पनि अलरेडी 1 छ भनेपछि 10 आउँछ, त्यो पनि 0 नै भएको छ। र साथीहरू फेरि यता गएको छ, यता जाने बेलामा चाहिँ यो 1 चाहिँ 10 भएको छ, फेरि एउटा 0 थपिएको छ है। र लास्टमा यो 1 र 1 कति हुन्छ, 10 हुन्छ, अनि फेरि यो 1 आएको छ 11 भएको छ। यसरी तपाईले क्यालकुलेट गर्न सक्नुहुन्छ। र साथीहरू अब सबट्र्याक्सनको काम पनि गरौँ। 1 माइनस 1 कति हुन्छ, 1 माइनस 1 गर्दाखेरि तपाईको हुन्छ 0। अब 0 माइनस 1 हुँदैन, यताको यो 1 बाट हामीले भ्यालु लिनु पर्यो, त्यसको लागि 1 माइनस 10 माइनस 1 गर्ने बेलामा कति हुन्छ, तपाईको 1 हुन्छ। गर्दाखेरि अब यो 1 चाहिँ 0 भइसकेको छ अलरेडी, 0 माइनस 0 0 नै हुन्छ अगाडि, अनि त्यो पछि 1 माइनस 1 त्यो पनि 0 नै हुन्छ। र साथीहरू यसरी चाहिँ तपाईले क्यालकुलेट गर्न सक्नुहुन्छ। लास्टमा एन्सर आएको छ 10। यसरी तपाईले क्यालकुलेट गर्न सक्नुहुन्छ। मल्टिप्लिकेसन डिभिजनको कामहरू पनि लगभग सेम नै छ। तपाईलाई कुनै पनि क्वेसन छ भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला।